नमस्ते, जय चन्द्र सूर्य। हाम्रो ल मेकर्सहरूलाई केही कुरो भन्न मन लागेर आज यो जापानबाट निक्लनुभन्दा अगाडि म यो सानो भिडियो बनाउँदैछु। पछाडि देख्न सक्नुहुन्छ, नारितामा छौँ अहिले हामी। अनि स्ट्यान्ड 75 जहाजको पुच्छर देख्नुहुन्छ, चन्द्र सूर्य अङ्कित झन्डा हो यो है। यसरी हामी पनि विकसित देशहरूमा अवतरण गर्ने गरेका छौँ। जापानमा, अस्ट्रेलियामा पनि गऱ्यौँ, दुबईमा गर्छौँ, हङकङमा गर्छौँ। यी सबै ठाउँमा हामी गर्दाखेरि हामी सेफ छौँ। इयुमा मात्रै उडाउनुको निम्ति हामी सेफ छैनौँ भनेर जहिले पनि प्रतिवेदन पेस गरिरहेको हुन्छ। सो यो कुरामा यहाँहरूको ध्यान आकर्षण गराउन चाहे। यो विकास तपाईँ देखिरहनु भएको छ नि, यो विकास त्यतिकै भएको छैन। यो विकास यसरी भएको छ कि यहाँका सम्पूर्ण है नागरिक ल मेकरहरू डिसिप्लिन हुनुहुन्छ। हिजोको घटनाले फेरि पनि मनमा चिसोपन ल्याएको छ, मलाई मात्रै होइन, सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीमा। तपाईँहरू संसद भवनमा त्यसरी एक आपससँग झगडा गरेको देखेर हामीहरूको मन नै खिन्न भएको छ। न पक्ष न विपक्षको साथ लिएर हामीले यो अगाडि बढेका छैनौँ। म एकदम निष्पक्ष रूपमा एउटा नेपाली नागरिकको हैसियतले, एउटा प्रोफेसनल जसले चाहिँ एउटा संस्थामा झन्डै 4 दशक भइसक्यो अहिले यहाँ जागिरत, मेरो लोयल्टीमा तपाईँ शङ्का नगर्नुहोला, राष्ट्रियतामा, किनकि म भन्दैछु हाम्रो देशले अब झैँ झगडा, लडाइँ झगडा बेहोर्न सक्ने क्षमता बोकेको छैन, सकिसकेको छ। यो लडाइँले एउटै कुरो के देखाउँछ भनेदेखिलाई देश विकासतर्फ होइन कि होइन विनाशतर्फ चाहिँ तपाईँहरूले लिएर जाँदै हुनुहुन्छ। लजिकली, टेक्निकली अनिखेरि बोलेर प्रस्तुत गर्नुहोस् न, कराइहाल्नुपर्ने, झम्टिहाल्नुपर्ने त स्थिति छैन नि। तपाईँहरूले कस्तो किसिमको एक्जाम्पल सेट गर्दै हुनुहुन्छ नयाँ पिँढीहरूको निम्ति? हिजोको दिनमा पनि त्यही देखेँ, आजको दिनमा पनि त्यही देख्दैछौँ भनेपछि त दुःख लागेन हामीहरूलाई? यो दुःखबाट हामीलाई मुक्त गराइदिनुहोस्, हामीहरूलाई देश बनाएर देखाइदिनुहोस्। हामीहरूले तपाईँहरूलाई भोट त्यतिकै दिएका छैनौँ। हामीहरूले तपाईँहरूलाई भोट देश बनाउनुको निम्ति, देशलाई एउटा ढिक्का बनाउनुको निम्ति, हरेक नेपालीलाई एक ठाउँमा हामी नेपाली एक हौँ भन्ने वातावरण बनाइदिनुको निम्ति हामीहरूले तपाईँलाई भोट दिएर संसद भवनसम्म पुर्याएका हौँ। त्यसकारण तपाईँको मात्रै आवाज ठुलो छैन, अब जनताको आवाज ठुलो भएर आयो भने तपाईँहरू याद गर्नुहोस् के हुन्छ फेरि पनि। So with that note, thank you very much. Jai Chandra Surya. अब 434 फ्लाइट हामी नारिताबाट काठमाडौँको लागि जाँदैछौँ। अब केही बेरमा नै जहाजमा प्रवेश गर्नेछौँ। मिलेर देश बनाइदिनु होला। जुटेर मात्रै देश बन्छ, फुटेर देश भत्कन्छ।